हिजोसम्म ज्ञानी शाहीहरूले नै राजाको खिलाफमा बोल्दै थिए, नेपालमा चाहिँ राजा हुनै सक्दैन भन्दै थिए। त्यही दुर्गा प्रसाईं जो अहिले राजतन्त्र ल्याउने मूल चाहिँ एउटा चाहिँ आन्दोलनकर्ता भएका उनकै भनाइ थियो, कहाँको राजा के राजा भन्दै थिए होइन। It's all political opportunism, यो चाहिँ गम्भीर राजनीतिक अवसरवाद, राजासँग केही लिनु खानु छैन। खालि के छ भने अहिलेको सिस्टममा पोलिटिकल स्पेस नपाएकाहरू, जसको चाहिँ राजनीतिक स्पेस जसले पाएको छैन र हिजो चाहिँ पावर खोसिएकाहरू अहिले चाहिँ राजा राजा भनेर त्यो एउटा नोस्टाल्जियामा बाँचिरहेको छ। नोस्टाल्जिया भनेको चाहिँ के छ भने भविष्यमुखी हुँदैन, त्यो अतीतमुखी हुन्छ। अहिले हामीलाई चाहिँ के छ भने भविष्यमुखी हुनु पर्यो, अतीतमुखी होइन।
गणतन्त्रको जुन भ्रष्टाचार हो त्यो हिजोकै राजतन्त्रको विरासत हो। पञ्चायतमा पनि अनेक काण्डहरू भएकै हो नि, त्यो बेला कम भ्रष्टाचार थियो, कम काण्डहरू भएको थियो, त्यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। त्यसकारण अफकोर्स एउटा भनाइ छ, लोकतन्त्रका खराबीहरू, ills of democracy can be cure by more democracy। लोकतन्त्रका खराबीहरूलाई अझ बढी लोकतन्त्रद्वारा सुधार्न सकिन्छ। लोकतन्त्रको विकल्प लोकतन्त्र हो। हामीलाई चाहिएको लार्जर डेमोक्रेटाइजेसन हो, पिपुलको पार्टिसिपेसन हो, इम्पावरमेन्ट हो। त्यसले मात्रै यसको लोकतन्त्रका खराबीहरूलाई, यसका एक्टरहरू खराब छन् अफकोर्स, यसका एक्टरहरूलाई चेन्ज गर्नु पर्यो, युवाहरू अगाडि आउनु पर्यो, बहस हुनु पर्यो। त्यसकारण हामीलाई चाहिएको चाहिँ के छ भने डेमोक्रेसी भनेको एउटा फ्लोटिङ वाटर हो, एउटा रिभर जस्तो हो, सेल्फ प्युरिफाइङ सिस्टम हो। यसले आफ्नो चाहिँ के छ भने सुधार आफै गर्छ।